जीवन
लामो छ यात्रा
तिमी बिना अधुरो अधुरो सम्झनासँग
अँध्यारो। हाम्रो नारायणजी कसरी जानुभयो यस्तो बाटोमा?
बाँच्नु पर्ने कस्तो यो जीवन। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई।
हिमाली भेगको बाटो चाहिँ यस्तो छ है, के गर्नु र, यस्तो बाटोमा हिँडेको छैन। हेर्नुहोस् त,
नमस्कार अध्यक्षज्यू, के छ कस्तो छ यात्रा अहिलेको?
नमस्कार।
साह्रो साह्रो एकदम गाह्रो।
साह्रो पर्नु भने
हाम्रो
बाटोको अवस्था चाहिँ यस्तो छ। अनि यता साथमा हुनुहुन्छ हाम्रो मकलु गाउँपालिका प्रमुख
लु तपाईँ जानुहोस्।
अङ्दी सर हुनुहुन्छ।
हेलो,
कस्तो छ बाटो चाहिँ? एकदमै
बाटो
अप्ठ्यारो बाटो रहेछ।
मलाई दिनु त, म तल गएर क्यामेरामा
तपाईँ हामीलाई भन्दा नि अगाडि बनाउने व्यक्तिहरू चाहिँ एकदम महान जस्तो लाग्छ मलाई चाहिँ।
यो थुप्रो हिउँले गर्दा बाटो त वर्षेनी बनिन्छ, तर हिउँले गर्दा यो सबै बाटो फलामहरू नै टिकाउ नहुने क्या तपाईँको।
यो लगभग हजुर हजुर
वर्षेनी बाटो जस्तो बनिन्छ, यो आर्थिक वर्ष पनि बजेट छ, तर टिकाउ चाहिँ नहुने।
हजुर
यो तपाईँको कस्तो भने यो हिउँले गर्दा फलामहरूमा चाँडो समस्या हुने।
पहिलाको भन्दा त यो बाटोको अवस्था एकदम राम्रो भइसकेको छ है अध्यक्षज्यू।
पहिलाको भन्दा धेरै सुधार भयो।
हामी ल बिस्तारै बिस्तारो ल, हाम्रो यात्रा चाहिँ यसरी भइरहेको छ। ल अध्यक्षज्यू बिस्तारै बिस्तारै,
डोरी अनिवार्य, डोरी अटाउने, डोरी अनिवार्य अटाउने भिडियोको लागि
डोरी चाहिँ अठाउनु छोड्नु भएन है, टोपी झारोस् कि मान्छे झर्नु भएन। म त कहाँ यहाँदेखि आउन नसकेर गोजीमा फोन हालेर पो आएँ त,
कहाँ चाहिँ
ऊ यहाँदेखि नसकिने रहेछ नि।
यो नेपाली खैरे हो, तान्नु पर्दैन।
ठुलो जिउ हुनु चाहिँ गाह्रो रहेछ क्या, थाहा भइसक्यो नि मलाई। भ्यात्त परेको ज्यान छ, 80 केजीको ज्यान छ, अनि गाह्रो पर्छ नि।
हेलो आए है।
नवीनजीलाई गाह्रो परिराखेको छ यो अवस्था। अध्यक्षज्यू जाँदै हुनुहुन्छ यहाँ, बिस्तारै जानु है, बिस्तारै बिस्तारै।
ठिक छ मान्छे।
बङ्गोस् बङ्गोस् त्यो बिस्तारै जानु।
प्रेसर हाई हुने भनेर चाहिँ समस्या डर लाग्छ।
ल है भिडियो चाहिँ A1 आउनु पऱ्यो, हाम्रो यात्रा हुन लागेको छ यहाँदेखिको। के कस्तो भइरहेछ यात्रा हजुरहरूको बताइदिनुहोस् न हौ हजुर।
A1
अध्यक्षज्यूको A1, नवीनजीको के कस्तो छ?
कठिन छ बाटो, कठिन छ तर रमाइलो छ, राम्रो दृश्यहरू देख्न पाइन्छ होइन।
हजुर बाटोको अवस्था चाहिँ यस्तो छ, हामी चाहिँ यो बाटो हुँदै आएको, अनि पछाडि पनि आउँदै हुनुहुन्छ,
यो बुढी मान्छेहरू कसरी आउँछ होला अब?
यो बाटोदेखि आउँदै हुनुहुन्छ।
बोक्नु आँटेको क्या? मेरो पनि भिडियो बनायो भने त तारेको
बनाइसक्यो, सबैको भिडियो छ,
जप्पै झार्यो खतरा झार्यो बेसी
मेमोरेबल हुनेछ। यो मेरो भिडियो चाहिँ युट्युबमा साथै फेसबुक पेजमा, टिकटकमा, सबै सामाजिक सञ्जालमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, हेर्न पाउनुहुनेछ। एकदम दुःख तरिकाले चाहिँ भिडियो बनाइरहेको छु, सम्पूर्णले माया गरिदिनु होला भन्न चाहन्छु।
कसरी आइगयो होइन त?
खोइ कसरी आउनु हो,
अनि भिडियो बनाउनेहरूले हेरेन।
हामी भिडियो बनाउनुमा मस्त व्यस्त हुन्छौँ।
नै मिठो नि।
सोरिलो रुखा केलाई हो खोजेको तिमीले कसलाई हो। अहिले हाम्रो यात्रामा चाहिँ एकदमै कठिन कठिन यात्रा भइरहेको छ। बाटोको अवस्था चाहिँ एकदमै अप्ठ्यारो थियो। तपाईँहरूले हेर्नुहोला, माया गर्नुहोला भन्न चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सम्पूर्णले लाइक कमेन्ट छोड्नु होला भन्न चाहन्छु। अहिले हामी शिवधारासम्मको यात्रामा छौँ। गलेर गलेर लोत भइसकेको अवस्थामा हामी उकालो हिँडिरहेका छौँ। यो अवस्थामा तपाईँहरू हेर्न सक्नुहुन्छ। नमस्कार यहाँहरू सम्पूर्णमा। तपाईँलाई मैले अघि क्यामेरामा त्यो भिरको बाटो आउने भाइ चाहिँ उहाँ नै हुनुहुन्छ। अनि यो भिरदेखि आउनको लागि चाहिँ अप्ठ्यारो लागेन,
कहाँ अप्ठ्यारो लाग्ने, सजिलै छ।
डर लागेन? आम्मामा, ए यो भिरबाट चाहिँ यो भाइ चाहिँ यो बाटोमा निस्किसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई मैले अघि भिडियो जुम गरेर तपाईँहरूलाई देखाएको थिएँ। अहिले भाइ चाहिँ ठक्क यहाँ आइपुगिसकेको छ। मुटुले ठाउँ छोडेन नि त्यो बाटो हिँड्दाखेरि।
कस्तो कस्तो बाटो त हुन्छ।
है हामीलाई त यही बाटो हिँड्नको लागि नै एकदम गाह्रो भयो, तर भाइलाई चाहिँ एकदमै मैले मान्छु। भिरमा त अनि उकालो सुई चाहिँ हामी यो बाटो हुँदै अघि तपाईँहरूले हेर्नुभयो होइन, हामीले भिडियो बनाएको थियौँ। त्यो बाटो हुँदै आउँदा नि हामीलाई चाहिँ एकदमै डर लाग्यो। तर यो भाइ चाहिँ यो भिरदेखि तपाईँहरूले यो चाहिँ कुनै एडिट होइन, यो चाहिँ सत्य तथ्य हो। यो बाटोदेखि यो भाइ आएको छ। मलाई एकदम अचम्म आश्चर्य लाग्यो। भाइको नाम चाहिँ के हो एकचोटि भनिदिनु पऱ्यो।
पासाङ।
पासाङ, पासाङ शेर्पा हो। घर चाहिँ कहाँ हो?
मेरो टाँसी गाउँ।
टाँसी गाउँ। भाइ टाँसी गाउँको पासाङ शेर्पा हुनुहुन्छ। उहाँलाई चाहिँ एकदमै म मान्छु के, शेर्पाको छोरा हो होइन, आँट गर्नुपर्छ। म नि राईको छोरा हो, तर राईको छोरा चाहिँ यही बाटो डरले झन्डै झन्डै फर्किनु फर्किनु जस्तो लाग्यो। तर अनि म यहाँ आइपुगेँ। अब चाहिँ लक्ष्यमा म नि पुगिसकेँ। हुन्छ, धन्यवाद भाइ।
रूपा नाम लाग्छ होला।
नमस्कार यहाँहरू सम्पूर्णमा। हाम्रो साथमा चाहिँ अहिले शिवधाराको यात्रामा मनानियाजी हुनुहुन्छ। के छ अहिले तपाईँलाई गाह्रो त भइरहेको छैन नि?
गाह्रो भएको छैन। धन्यवाद, नमस्ते तपाईँहरू सबैलाई। यो हाम्रो शिवधारा शिव पार्वतीको दर्शन गर्ने हाम्रो दर्शनाभिलाषीहरू विभिन्न जिल्लाबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
हजुर हजुर,
बाटो एकदमै कठिन छ, यसलाई जतिसक्दो चाँडो सुधार गरेर हाम्रो तीर्थयात्री पर्यटकहरू सबैको सुविधाको निम्ति सरकारले काम गर्नुपर्ने मैले देखेको छु।
हुन्छ ल, धन्यवाद सरलाई। धेरै बोल्न पनि अलिक गाह्रो हुन्छ, यी बाटो यस्तो छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ बाटोको अवस्था। हाम्रो साथमा गङ्गा सर पनि हुनुहुन्छ, हाम्रो वार्ड नम्बर 2 को अध्यक्ष छपल शेर्पा पनि हुनुहुन्छ हाम्रो साथमा।
हल्लिएर क्या हो? हजुर,
ल बिस्तारै हिँड्नुहोस् है, बिस्तारै। अनि उहाँहरूले चाहिँ दुईजनाले गाइड गरिराख्नु भएको छ। एकदम हाम्रो माननीयज्यूलाई चाहिँ एकदमै गाह्रो भएको जस्तो महसुस भइरहेको छ।
साइडमा चाहिँ नटेक्नु, बिस्तारै गर्नु न।
अलिकति यसो टेक्नु चाहिँ हुन्छ। ल हल्लिरहेको छ है, भरे त मजा आउँछ जस्तो छ है।
देखेर चाहिँ मिकमाले गर्दैन।